नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव तयारीको महत्त्वपूर्ण दुई जिम्मेवारीमा आफूलाई अघि सारेको बताउँदै घोषणापत्र मसौदा समिति र चुनाव परिचालन कमिटिको नेतृत्व ओली आफूले गर्ने बताए। पार्टी कार्यालय चिया पसलमा बिहिबार बसेको सचिवालय बैठकले मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि भन्दै यस्तो निर्णय गरे। नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्न थाल्यो। गत 24 घण्टामा 825 जनामा संक्रमण पुष्टि हुँदा 5 जनाको मृत्यु भएको बताए। अब नेपालमा लकडाउन हुन सक्ने दाबी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। बिहिबार गरिएको कोरोना परीक्षणमा अध्यक्ष नेपाललाई कोरोना संक्रमण पुष्टि भएपछि गरियो हस्पिटलमा भर्ना। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 7 का 18 वर्षीय अर्जुन शाहको हत्याको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गर्यो। कति वर्षका व्यक्तिलाई पक्राउ गर्यो त यस विषयमा पूरा जानकारी। सरकारले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन आगामी मङ्सिर 4 गते आइतबारका लागि घोषणा गरेसँगै मुलुकभर निर्वाचन केन्द्रित गतिविधि सुरु गर्यो। प्रहरी निर्वाचनतर्फ केन्द्रित 1,20,000 म्याग्दी प्रहरीको प्रस्ताव भर्न सुरु गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले गुणस्तरीय शिक्षाका माध्यमबाट नै नेपालको समृद्धि सम्भावना भएको बताउँदै नेपाल प्रधानाध्यापक सङ्घको हरिजयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा उनले मुलुकको उच्च शिक्षकलाई समस्यामुक्त बनाई योग्य एवं दक्ष जनशक्ति तयार गर्न प्रधानाध्यापक तथा जिम्मेवारीका साथ क्रियाशील हुनुपर्ने आवश्यक रहेको बताए। भ्रष्टाचार मुद्दामा कृषि आयोगको व्याख्या, शर्मा दोस्रो पटक भ्रष्टाचारीमा ठहरिए। स्वास्थ्य बीमाको समस्या समाधान गर्न राज्यमन्त्री केसीको नेतृत्वमा कार्यदल गठन, कसरी गठन हुँदैछ त यस विषयमा पूरा जानकारी। नेपाललाई चीनको 15 अर्ब बढी अनुदान, सीमा निरीक्षणका लागि द्विपक्षीय प्राविधिक टोली खटाइने, कसरी खटाइँदैछ त यस विषयमा पूरा जानकारी। विश्वविद्यालयमा समयमै परीक्षा हुनुपर्छ, समयमै नतिजा निकाल्नुपर्छ, मन्त्री पौडेलको भनाई। प्रहरी कर्मचारीको सरुवा बढुवा कार्य सम्पादन मूल्याङ्कन पारदर्शी हुन्छ, महानिरीक्षक सिंहको भनाई। अन्तत सुविधा ग्यासमा ठगिँदै उपभोक्ता, भएको सिलिन्डरमा कम तौल, खालीमा भरियो, किन यसो गरिँदैछ त यस विषयमा पूरा जानकारी। एकाएक माइती घर अगाडि मचियो तहल्का, कर्मचारीले किन गरे त आन्दोलन, यस विषयमा पनि पूरा जानकारी। र मेयर बालेन्द्र शाहको भनाई, फोहोरको गाडी रोक्नु भनेको एम्बुलेन्स रोक्नु जस्तै हो भन्दै दिए चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको तयारीमा थालेको छ। केन्द्रीय कार्यालय चिया पसलमा बिहिबार सचिवालय बैठक राखेर एमाले चुनावको तयारी थालेको हो। चुनाव सम्बन्धी दुई महत्त्वपूर्ण निर्णय गरेको छ। अब सम्पूर्ण शक्ति चुनावमा केन्द्रित गर्छौँ, बैठकपछि प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भनेका छन्। झन्डै 2 महिनापछि बसेको सचिवालय बैठकले निर्वाचन परिचालन तथा घोषणापत्र मसौदा समिति गठन गरेको बताएका छन्। दुवै समितिको नेतृत्व अध्यक्ष केपी ओली आफैले गरेको बताएका छन्। ओली नेतृत्वको निर्वाचन परिचालन समितिमा केन्द्रीय सदस्यहरू, प्रदेश कमिटिका पदाधिकारी, केन्द्रीय निकाय र आयोगका पदाधिकारी, जनसङ्गठनका अध्यक्ष, महासचिव र विभागका सचिवहरू रहेको बताएका छन्। घोषणापत्र मसौदा समितिमा अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू अष्ट लक्ष्मी, रामबहादुर थापा, विष्णु प्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप ग्याली र विष्णु रिमाल रहेका छन्। एमाले स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी बैठक पनि बोलाएको छ। आउने अब आउने 7 भदौमा केन्द्रीय कमिटी, 9 भदौमा पोलिट ब्युरो र 10 भदौमा केन्द्रीय कमिटी बैठक बस्ने प्रवक्ता गुरुङले बताउँदै आएका छन्। चैतपछि एमालेको सचिवालय बाहेक अरू कमिटीको बैठक बसेको छैन। सचिवालयको बैठक भने गएको 30 जेठमा बसेको थियो। उक्त बैठकले स्थानीय चुनावमा सत्ताको चरम धाँधली भएको र पार्टीभित्रै अन्तर्घात भएको निष्कर्ष निकालेका थिए। अन्तर्घातबारे सम्बन्धित कमिटीले अध्यक्ष गर्ने निर्णय पनि भएको बताएका छन्। दर्शकबिन, यसै गरी आउनु अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अहिले नेपालमा कोरोनाको चौथो लहर बढेको छ। नेपालमा कोरोना बढेसँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या बढ्न थालेको छ। गत 24 घण्टामा 825 जनामा संक्रमण पुष्टि हुँदा 5 जना संक्रमितको मृत्यु भएको बताएका छन्। यसअघि बुधबार 3, मंगलबार 2 र सोमबार 1 जना संक्रमितको मृत्यु भएको थियो। साउनदेखि हालसम्म भने 30 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। गत फागुन 27 गतेदेखि शून्यमा झरेको कोभिड मृत्युदर पुनः बढ्न थालेको हो। साउन 1 गतेबाट सुरु हुन थालेको मृत्युको सिलसिलामा दैनिक बढ्दो क्रम रहेको छ। तेर्सो लहरमा भएको मृत्यु पश्चात 4 महिनापछि साउन 1 गते पहिलो संक्रमितको मृत्यु भएको थियो। मृत्यु भएको कारण विश्लेषण गर्दा अधिकांश खोप नलगाएका र दीर्घकालीन रोगहरू पाइएको बताएका छन्। नेपालमा हालसम्म 11,982 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्, जसमध्ये सबैभन्दा धेरै 60 देखि 69 वर्ष उमेर समूहका रहेका छन्। दर्शकबिन, 60 देखि 61 वर्षका 2511, 60 देखि 69 वर्षका 2393, 50 देखि 51का 2305 र 40 देखि 41का 1666, 80 वर्षमाथिका 1640, 30 देखि 39 वर्षका 965 र 20 देखि 29 वर्षका 681, 10 देखि 19 वर्षका 57 र 9 वर्ष मुनिका 51 र अज्ञात 13 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म पुरा खोप लगाउनेको संख्या 70.7% अर्थात् 2,64,06,397 पुगेको छ। बाँकी 30%ले अझै पनि कोरोना विरुद्धको खोप लगाएका छैनन्। दर्शकबिन, विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार कोभिड-19 विरुद्ध खोपको पहिलो डोज लगाएपछि गम्भीर रोग र मृत्युबाट 65% भन्दा बढी र बुस्टर डोजपछि 85% भन्दा बढी सुरक्षा दिन थालेका छन्। तर 6 महिनापछि भने खोपको प्रभावकारी घट्दै गएको WHOले बताएको छ। साथै दर्शकबिन, यसै गरी आउनु सवारको खबरतर्फ लागौँ। दर्शकबिन, धनुषाको जनकपुर धाम उपमहानगरपालिका 7 का 18 वर्षीय अर्जुन शाहको हत्याको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरी लोरापाटी नगरपालिका 4 घर भई जनकपुर धाममा उपमहानगरपालिका 7मा डेरा लिएर बस्ने 32 वर्षीय जितकुमार यादव, सोही स्थान बस्ने 21 वर्षीय कृष्ण यादव, जनकपुर धाम उपमहानगरपालिका 7मा डेरा लिई बस्ने 25 वर्षीय सन्तोष कुमार सुडी धनुषा औराहा नगरपालिका गाउँपालिका 2 घर भई नगरपालिका 3 महेन्द्रनगरमा डेरा लिएर बस्ने 21 वर्षीय प्रमिला महत र सोही स्थानका 27 वर्षीय बिगुल मुखिया रहेका छन्। पक्राउ पर्नेमा जित कुमार र कृष्ण दाजुभाइ हुन् भने प्रमिला र बिगुल श्रीमान श्रीमती हुन्। शाहले अपहरण गरी कर्तव्य गरी मारेर फालेको भन्दै मृतकको बुबा दीपकले उजुरी दिएपछि उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अनुसन्धानको क्रममा अभिव्यक्तिहरूले शाहलाई लोरापाटीको फुलबारी गाउँमा मारी फालेको पनि बताएका छन्। सोही स्थानमा पक्राउ परेका जित कुमार र सन्तोषले अर्जुनको घाँटीमा पासो लगाएर हत्या गरी सोही घटनाको पश्चिम साइडमा रहेको नहरमा फालेको प्रहरीको अनुसन्धानमा देखिएको छ। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले गुणस्तरीय शिक्षाका माध्यमबाट नै नेपालको समृद्धि सम्भावना भएको बताएका छन्। नेपाल प्रधानाध्यापक सङ्घको जयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा उनले मुलुकको उच्च शिक्षकलाई समस्यामुक्त बनाई योग्य एवं दक्ष जनशक्ति तयार गर्न प्रधानाध्यापक तथा जिम्मेवारीका साथ क्रियाशील हुनु आवश्यक रहेको जोड दिएका छन्। प्रधानमन्त्री देउवाले भनेका छन्, विद्यार्थीले पनि आधुनिक युगको शिक्षालाई आत्मसात गर्दै अघि बढ्नुपर्ने आवश्यक रहेको बताएका छन्। उच्च शिक्षामा सुधार सँगसँगै हाम्रा परम्परागत ज्ञान, सिप, धर्म, संस्कृति, दर्शन, सङ्गीत र साहित्यको संरक्षण र संवर्धन गर्दै नयाँ पिँढीमा ज्ञान तथा सिप हस्तान्तरणका लागि ध्यान दिन जरुरी रहेको पनि बताएका छन्। यस विद्यालयमा आगामी दिनमा नेपालका प्रधानाध्यापक र विद्यार्थी सक्रिय हुनुपर्ने विश्वास लिएको बताएका छन्। प्रधानमन्त्री देउवाले आगामी दिन पनि प्रधानाध्यापकको व्यावसायिक हकहितका साथै विश्वविद्यालय शिक्षालाई पनि गुणस्तर, अनुसन्धानमूलक र जीवनोपयोगी बनाउन सङ्घले अझै गहना र रचनात्मक भूमिका निर्वाह गर्ने पनि विश्वास व्यक्त गर्दै आएको बताएका छन्। प्रधानाध्यापकको प्रतिभा र ज्ञानको उच्चतम सदुपयोग गर्न सके मात्र मुलुकको चौतर्फी विकास हुन सक्ने बताउँदै उनले यस तथ्याङ्कलाई मनोहित गरी प्रधानाध्यापकको हरहितको संरक्षण गर्दै उनीहरूको पेसागत विकासलाई सहयोग पुर्याउन सरकार प्रतिबद्धता रहेको जनाएका छन्। दर्शकबिन, यसै गरी आउनु सभा अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सरकारले प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन आगामी मङ्सिर 4 गते आइतबारका लागि घोषणा गरेसँगै मुलुकभर निर्वाचन केन्द्रित गतिविधि सुरु भएको बताएका छन्। राजनीतिक दल र तिनका कार्यकर्ताले निर्वाचनलाई केन्द्रित गरेर आफ्ना गतिविधि थालेका छन् भने निर्वाचन आयोगले तीव्रताका साथ तयारी गरिरहेको बताएका छन्। आयोगले दल दर्ताका लागि साउन 31 सम्मको समयसीमा दिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम समेत स्वीकृति भइसकेको बताएका छन्। भयरहित निर्वाचन गराउनका लागि शान्ति सुरक्षा प्रभावकारी बनाउनु पर्ने अवस्थालाई मध्यनजर गरी नेपाल प्रहरीले पनि आफ्नो तयारी तीव्र पारेको बताएका छन्। उक्त निर्वाचनका लागि नेपाल प्रहरीले 1,20,000 म्याग्दी प्रहरी आवश्यक पर्ने निष्कर्ष निकालेर गृह मन्त्रालयका प्रस्ताव पेश गरेको छ। यो संख्या गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनको भन्दा 20,000ले बढिरहेको बताएका छन्। त्यति बेला 1 लाख म्याग्दी प्रहरी भर्ना गरिएको थियो। एकजना उच्च प्रहरी अधिकृतका अनुसार समानुपातिक निर्वाचन समेत हुने भएकाले यसपटक साविक संख्यामा थप 20,000 म्याग्दी प्रहरी थप गर्ने गरी प्रस्ताव गरिएको जानकारी दिएका छन्। प्रतिनिधि सभा निर्वाचन प्रत्यक्ष र समानुपातिक तथा प्रदेशसभा निर्वाचनमा पनि प्रत्यक्ष र समानुपातिक निर्वाचन हुने भएकाले पनि एक ठाउँमा मत खसालिसकेपछि पुनः अर्को ठाउँमा मत खसाल्नुपर्ने अवस्था रहने हुँदा सुरक्षा जनशक्ति बढी आवश्यक पर्नुपर्ने पनि आकलन गरिएको बताएका छन्। यसअघि 40 दिनका लागि भर्ना भएको र अहिले पनि सोही अवधिका लागि म्याग्दी प्रहरी भर्ना गरिने जनाएको छ। यसअघि भर्ना भएका म्याग्दी प्रहरी पूर्व सुरक्षाकर्मीलाई नै प्राथमिकता दिने पनि उनले जानकारी दिँदै आएका छन्।